सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। सामान्यभन्दा सामान्य जानकारी चाहिँ मैले हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु, जुन रहेको छ आइपिओ सम्बन्धीकै हुनेछ प्रायः जसो भने हजुरहरूले चाहिँ लामो समयदेखि चाहिँ पर्खेर आइरहनु भएको छ, जुन चाहिँ हाम्रो आइपिओको चाहिँ पाइपलाइनमा रहेको धेरै आइपिओहरूमा पनि मैले चाहिँ आज चाहिँ हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने हजुरहरू सम्पूर्णले चाहिँ धेरै समयदेखि चाहिँ आइपिओ परेन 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 भन्ने बावजुद पनि आज चाहिँ मैले हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने हामी सबैजनालाई चाहिँ पर्ने खालको पनि आइपिओ आउन लागेको छ, जुन रहेको छ नेपाल विद्युत प्राधिकरणको आइपिओ, जुन चाहिँ यसको चाहिँ के कस्तो रहेको छ भने यसको चाहिँ प्रक्रिया हामी सबैलाई चाहिँ 100 किताको दरले यसको आइपिओ पर्नेछ। त्यही भएर यसको चाहिँ नाफा भएको छ यो कम्पनीको भने यसको चाहिँ के कस्तो रहेको छ कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि मैले थोरै जानकारी दिनेछु। भन्दै म आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। नेपाल विद्युत प्राधिकरणको चाहिँ चालु आर्थिक वर्षको 2080-81 को पहिलो 6 महिनाको चाहिँ 6 महिनामा चाहिँ यसले चाहिँ नेपाल विद्युत प्राधिकरण रहेको छ, यसको चाहिँ जुन 11 अर्ब 36 करोड रुपियाँ बराबरको चाहिँ नाफा कमाएको छ भने अब यसको कुरो गर्नुपर्दा प्राधिकरणले चाहिँ प्रकाशन गरेको पुस मसान्तसम्मको विवरण अनुसार मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। यस अवधिमा चाहिँ विद्युत बिक्री ब्याजदर तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपियाँको आम्दानी गरेको छ। विद्युत खरिद प्रशासकीय विभिन्न आयोजनाहरू समेत गरी आयोजना समेत गर्दाखेरि चाहिँ 59 अर्ब 8 करोड रुपियाँ खर्च गरिएको प्राधिकरणले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म चाहिँ प्राधिकरणको चाहिँ कर अवधि सञ्चालनको चाहिँ नाफा चाहिँ कर अवधि सञ्चालनको नाफा चाहिँ 11 अर्ब 36 करोड रुपियाँ हुने प्राधिकरणको अपेक्षा रहेको जनाएका छन् भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ 2072-73 चाहिँ 8 अर्ब 79 करोड वार्षिक घाटामा रहेको प्राधिकरण हजुरहरूलाई जानकारी छ। त्यसपछि चाहिँ यस पछाडि निरन्तर नाफामा रहेको यस नेपालको चाहिँ पहिलो कम्पनी रहेको छ। 2080-81 को चाहिँ प्राधिकरणले चाहिँ 14 अर्ब 63 करोड रुपियाँ बराबरको नाफा गरेको थियो। प्राधिकरणको नाफाबाट चाहिँ विद्युत उत्पादन, प्रसारण, विद्युत मार्फत चाहिँ पूर्वाधार विस्तार एवं समृद्ध विद्युत तर्फबाट चाहिँ आयोजनाहरू चाहिँ लगानी गरिरहेको छ, जुन रहेको छ हाम्रो कुलमान घिसिङ आउनु भइसकेपछि प्राधिकरणमा चाहिँ यसको चाहिँ अहिले चाहिँ लगभग लगभग नाफामै रहेको कम्पनी रहेको छ। प्राधिकरणले चाहिँ चालु आर्थिक वर्षको 6 महिनामा चाहिँ विद्युत बिक्रीबाट चाहिँ 53 अर्ब 18 करोड रुपियाँ चाहिँ सङ्कलन गरेको छ। 6 महिनामा चाहिँ यसले सङ्कलन गरेको छ भने यसको चाहिँ प्राधिकरणको चाहिँ सहायक तथा सम्बद्ध कम्पनीबाट चाहिँ 1 अर्ब 15 करोड र अन्य निजी उत्पादन कम्पनीबाट चाहिँ 5 अर्ब 16 करोड गरी जम्मा चाहिँ 6 अर्ब 31 करोड युनिट विद्युत खरिद गरेको छ। खरिद गरेको विद्युतको लागि चाहिँ 34 अर्ब 83 करोड रुपियाँ बराबर भुक्तानी गरेको छ। भारतबाट चाहिँ 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपियाँ बराबर भुक्तानी गरेको छ। गत साउनदेखि पुससम्म चाहिँ 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारत निर्यात गरी 13 अर्ब 9 करोड आम्दानी गरेको छ। अहिले हेर्ने हो भने चाहिँ अब यसको चाहिँ राम्रो रहेको छ होइन, रेटिङहरूको कुरो गर्नुपर्दा पनि एकदमै राम्रो रहेको छ नेपाल विद्युत प्राधिकरणको होइन। अब यसको आइपिओ खोल्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रत्येकलाई चाहिँ 100 किताको दरले यसको आइपिओमा पर्नेछ। अब यसको आइपिओ चाहिँ के कस्तो प्रक्रिया हुनेछ भने यसको चाहिँ यो पूर्ण रूपमा सरकारी स्वामित्व भएको कम्पनी भएको हुँदाखेरि चाहिँ यसको प्रक्रिया चाहिँ अब हाम्रो डाइरेक्टली धितोपत्र बोर्डको अध्यक्ष जुन धितोपत्र बोर्डको स्वीकृतिको पर्खाइमा हुनेछ। यसको चाहिँ के हुनेछ भने यसको चाहिँ क्याबिनेटले चाहिँ पारित गरिसके पछाडि चाहिँ डाइरेक्टली यसको आइपिओ खुल्नेछ। यसको चाहिँ अब पूर्ण रूपमा स्वामित्व सरकारी स्वामित्व भएको कम्पनी भएको हुँदा यसको चाहिँ फरक तरिकाले हुन्छ भने यसको चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ जारी गर्न लागेको छ। यसको चाहिँ अब चाहिँ आर्थिक सरकार र वैदेशिक सहायताबाट चाहिँ ब्याङ्कको चाहिँ बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युत प्राधिकरणमा चाहिँ प्राधिकरणको तर्फबाट चाहिँ 13 अर्ब 35 करोड रुपियाँ खर्च गरिएको छ। वैदेशिक सहायता सम्झौता भुक्तानी मार्फत चाहिँ 10 अर्ब 39 करोड रुपियाँ चाहिँ खर्च भएको छ। अब यसको चाहिँ एकदमै राम्रो रहेको छ नेपाल विद्युत प्राधिकरणको। यसको चाहिँ हामीले आइपिओ खुलिसके पछाडि चाहिँ हजुरहरूले चाहिँ पूर्ण रूपमा चाहिँ यसमा चाहिँ सहयोगिता चाहिँ पाउनुहुनेछ, प्रत्येकले पाउनुहुनेछ। अब भोलिबाट पनि एउटा आइपिओ खुल्दैछ। टाइम फ्युजारियम लिमिटेडले पनि नेपाल विद्युत प्राधिकरण जुन धितोपत्र बोर्डमा चाहिँ दर्ता निष्कासन तथा नियमावलीमा चाहिँ यसले पनि आइपिओ बाँडफाँड सम्बन्धी निर्देशिका भएको व्यवस्थापन बमोजिम विभिन्न सरकारी निकायबाट चाहिँ आवश्यक स्वीकृति गरी सर्वसाधारणलाई बुक बिल्डिङ मार्फत चाहिँ प्राथमिक सेयर निष्कासन गर्न लागेको छ। टाइम फ्युजारिलिस्टले चाहिँ यसले चाहिँ उक्त कम्पनीले चाहिँ सेयर निष्कासन कार्यको लागि सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई नियुक्ति गरेको छ। यसको कम्पनीको चाहिँ विगत 30 वर्षदेखि गण्डकी प्रदेशको नवलपुर जिल्लामा चाहिँ गैँडा नगरपालिकामा चाहिँ 4मा चाहिँ केन्द्रित कार्यालय रहेको गैँडाकोट नगरपालिका 10मा चाहिँ कारखाना र ललितपुर 7 दोबाटोमा चाहिँ मार्केटिङ कार्यालय स्थापना गरी 300 जनाभन्दा बढीजनालाई चाहिँ यसले चाहिँ रोजगारी दिइरहेको छ भने यसको रहेको छ WHO GMP character जुन औषधि उत्पादन गर्ने यो कम्पनी रहेको छ, जुन पहिलो औषधि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले चाहिँ साइनेक्स विभिन्न किसिमको औषधिहरू चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ भने यसले चाहिँ करिब 200 भन्दा बढी औषधिहरू उत्पादन गरिरहेको छ। यस कम्पनीको चाहिँ व्यवस्था सञ्चालन सम्बन्धी विस्तार तथा विभिन्न प्रविधिहरू मित्र राष्ट्र जस्तै बङ्गलादेश, अरू अरू हङकङ स्थित केएनएचकीसँग व्यावसायिक सहकार्य गरी औषधि निर्यात गरी आगामी दिनहरूमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ योजना रहेको छ। भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनी फ्याक्टरको चाहिँ जुन यो टाइम फ्युजारिलिक्सले चाहिँ जुन औषधि उत्पादन गर्ने कम्पनी रहेको छ, यसले पनि बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। अब यसको आइपिओको चाहिँ प्रक्रिया रहनेछ धेरै नै। अब यो अहिले चाहिँ जुन धितोपत्र बोर्डमा चाहिँ यसले बिक्री प्रबन्धको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ यसले नियुक्ति गरेको छ। अब हामीले हेर्ने हो भने चाहिँ आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ अब आइपिओ चाहिँ धेरै नै आउन लागेको छ। एफपिओ पनि स्वीकृति पाइसकेको छ होइन। अब आइपिओहरूको पनि अब चाँडै नै हामीले भर्न पाउनेछौँ। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले भरिसक्नु भएको छ कतिपय कम्पनीको पनि। अब आइपिओ, एफपिओ चाहिँ सम्पूर्णले चाहिँ जुन कुनैलाई कोटा छुट्याएको हुँदैन। त्यही भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ एफपिओमा चाहिँ सम्पूर्ण जति हुनुहुन्छ लगानीकर्ताहरू उहाँहरूले चाहिँ एकैचोटि आवेदन दिने हो भने आइपिओमा चाहिँ हजुरले चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ अर्को एउटा पनि फाइदा रहेको छ, जुन रहेको छ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ जुन उहाँ आफ्नो कोटा पनि पाइहाल्नुहुनेछ भर्नु भने नेपालमा रहेको पनि उहाँहरूले भर्न पाउनुहुनेछ, उहाँहरूलाई चाहिँ दोहोरो फाइदा हुनेछ। हजुरहरूले चाहिँ आफ्नो विचार गरेर सम्पूर्ण आफ्नो परिवारको भर्नुहोला, किनभने अहिले सेयर बजारमा चाहिँ जुन आइपिओ हुनेछ, आइपिओमा चाहिँ लगानीकर्ता चाहिँ अत्याधिक भइसक्नु भएको छ भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद।